आज भाजपामा जाने बित्तिकै के भयो तपाईँलाई? हिजो अस्तिसम्म जाति प्रेमी, माटो प्रेमी हुने, आज त्यही जातिको भाषाले मान्यता पाएको तपाईँलाई मन नपर्ने? तपाईँलाई गद्दार नभनेर कसलाई भन्नु? तपाईँलाई गद्दार, गधा जे भन्दा पनि हुन्छ तपाईँलाई। पशु तुल्य व्यक्ति हो तपाईँ। मलाई चाहिँ त्यो लाग्यो, तपाईँले माफी मागेकै हुनुपर्छ हाम्रो सम्पूर्ण गोर्खा समाजसँग। पैसा मात्रै सबै कुरो होइन, छातीमा पैसा पोको पारेर मर्दा लगेर जाँदैन है। जातिसँग गद्दारी कहिले पनि नगर्नुहोस् तपाईँहरूले। भारतीय जनता पार्टीको एकजना प्रवक्ता है, उहाँलाई के हेरेर भारतीय जनता पार्टीले प्रवक्ताको पद दियो, सुम्पियो है, यो त हामीलाई साह्रो बुझ्यौँ न। तर उहाँको जुन एउटा बयान थियो नि कि नेपाली भाषालाई मान्यता दिएर चाहिँ गोर्खाल्यान्ड निर्माण हुनुलाई चाहिँ एउटा बाधा उत्पन्न गराएको भन्ने कुरा, उहाँलाई म भन्न चाहन्छु कि यो हाड बिनाको जिब्रो चाहिँ चलाउनु पायो भन्दा पनि जतासुकै नचलाउनुहोस् कि एउटा सुझाव तपाईँलाई विशेष गरेर। हुन त पार्टीकै निर्देशमा बोल्नु भएको होला तपाईँले, तर पनि तपाईँलाई म भन्न चाहन्छु, पार्टीले भिरबाट हामफाल भन्यो भन्दैमा पनि फुरुक्क भएर हाम चाहिँ नफाल्नुहोस्। तपाईँले जुन बयान दिनुभयो नि, हामी घोर भर्त्सना जनाउँछौँ। यो जिब्रो, यो भाषा, यो मेरो आमाले बोल्ने भाषा हो, मेरो बाबुले बोल्ने भाषा, मेरो बाजे बराजु पिता पुर्खाले बोल्ने भाषा हो। अनि यो भाषाले चाहिँ संसारको सबैभन्दा उच्च स्थानमा पाएको हुनुपर्छ, उच्च स्थान पाएको हुनुपर्छ भन्ने सोच राख्नुपर्ने म एउटा व्यक्ति, र तपाईँ चाहिँ यो भाषाले मान्यता पाउनु हुन्थेन, मान्यता पाएकै कारण गोर्खाल्यान्डलाई बाधा भयो भन्ने प्रकारको तपाईँको सोच। हेर्नुहोस्, तपाईँहरू जस्तो गधा जस्तो सोच भएको व्यक्तिहरूले गर्दाखेरि चाहिँ हामी गोर्खा जाति चाहिँ जहाँ थियो नि त्यहाँबाट पनि अझै मुनि अझै मुनि हुँदै गएको हामीले अनुभव गरिरहेछौँ। तपाईँले के बुझ्नु भएको छ, के जान्नु भएको छ, भाषा के हो, तपाईँ चाहिँ कस्तो व्यक्ति रहेछ भनेर मैले बुझ्दाखेरि, तपाईँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ कस्तो सोच भएको व्यक्ति भन्दा चाहिँ अर्काको आमालाई चाहिँ दिनरात आमा आमा भन्दै बाटोमा ढोक गर्ने, तर घरको आमालाई लात हान्ने। किन भन्दा चाहिँ तपाईँको घरको आमा हो नि त, तपाईँको जन्म दिने आमा हो नि त। त्यही भएर तपाईँले चाहिँ बाहिर कसैको आमालाई चाहिँ दिनरात आमा भनेर सम्बोधन गरेर खुट्टा ढोक्ने अनि घरको आमालाई लात हान्ने प्रवृत्तिको चाहिँ तपाईँ रहेछ। अनि तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ म पशुतुल्य सम्झिन्छु, पशुतुल्य। बुझ्नुभयो? कुकुरले भुक्छ, बिरालुले म्याउ भन्छ, बुझ्नुभयो? कागले काग नै भन्छ। अनि तपाईँले के सोच्नु हुँदो रहेछ भनेदेखि अब कागले भुक्नुपर्छ, बिरालुले कागले जस्तो काग काग भन्नु पर्यो, अनि कुकुरले चाहिँ म्याउ म्याउ भन्नुपर्छ भन्ने तपाईँको सोच रहेछ। लाज लागेन तपाईँलाई? अलिकति पनि शरम लागेन? आफ्नो भाषा, आफ्नो जन्म दिने आमाले तपाईँलाई पहिलो शब्द जुन सिकायो नि त्यो पनि यही भाषाबाट सिकाएको हो भनेर तपाईँलाई अलिकति पनि सम्झना आएन? लाज शरम पचेन कि पचाएकै हो तपाईँले? पार्टीभन्दा धेरै माथि हाम्रो जाति र हाम्रो भाषा, हाम्रो संस्कृति हो है। हाम्रो भाषा, जाति, संस्कृतिलाई मास्नु तपाईँको षड्यन्त्र रच्दै हुनुहुन्छ कि क्या हो तपाईँहरूले? हामी घोर भर्त्सना गर्छौँ तपाईँको। तपाईँले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ सम्पूर्ण नेपाली भाषीहरूलाई। झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ, नत्र भने तपाईँले भोलिको दिनमा अन्जाम भुगत्नु तयार रहनुपर्छ है। तपाईँहरू जस्तो सङ्कीर्ण विचारधारा भएको, सानो सोच भएको व्यक्तिहरू पैसा र पावर चौकी भए भयो मलाई भन्ने सोच भएकोहरूले गर्दाखेरि चाहिँ नि, तपाईँहरू जस्तो व्यक्तिहरूले गर्दा चाहिँ, गद्दारहरूले गर्दाखेरि चाहिँ हामी जहाँ थियौँ त्यहाँदेखि पनि तल आइपुगेको। कसले सिकायो तपाईँलाई त्यति साह्रो? कसले दियो त्यस्तो आँट तपाईँलाई? कसले देखायो त्यस्तो साहस? कसले दियो तपाईँलाई? आफ्नो भाषाले मान्यता पाएको तपाईँलाई मन परेन कि तपाईँ मिक्स ब्रिडको त होइन, तपाईँको डिएनए टेस्ट गर्नुपर्छ। भोलिदेखि तपाईँले नेपाली भाषा प्रयोग गर्नु छोड्नुहोस्, बोल्नु छोड्नुहोस्। तपाईँलाई नेपाली भाषाले मान्यता पाएको मन पर्दैन भनेदेखि भोलिदेखि तपाईँले नेपाली भाषा बोल्न बन्द गर्नुहोस्। चेतावनी हो, भोलिको दिनमा तपाईँले नेपाली भाषा बोलेको हामीले सुन्नु नपरोस्। गद्दार भन्छौँ हामी तपाईँहरू जस्तो व्यक्तिहरूलाई।
आफ्नो जाति, भाषा, संस्कृति, धर्मको विरोध गर्नेहरू, गद्दारहरू तपाईँहरू। आज भाजपामा जाने बित्तिकै के भयो तपाईँलाई? हिजो अस्तिसम्म जाति प्रेमी, माटो प्रेमी हुने, आज त्यही जातिको भाषाले मान्यता पाएको तपाईँलाई मन नपर्ने? तपाईँलाई गद्दार नभनेर कसलाई भन्नु? तपाईँलाई गद्दार, गधा जे भन्दा पनि हुन्छ तपाईँलाई। पशु तुल्य व्यक्ति हो तपाईँ। मलाई चाहिँ त्यो लाग्यो, तपाईँले माफी मागेकै हुनुपर्छ हाम्रो सम्पूर्ण गोर्खा समाजसँग। पैसा मात्रै सबै कुरो होइन, छातीमा पैसा पोको पारेर मर्दा लगेर जाँदैन है। जातिसँग गद्दारी कहिले पनि नगर्नुहोस् तपाईँहरूले। के भयो तपाईँलाई अचानक? के भयो? तपाईँको भाषा शैलीमा किन अन्तर आयो? गद्दार हो तपाईँ। झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ, नत्र भने तपाईँले भोलिदेखि नै नेपाली भाषा प्रयोग गर्नु छोडेको हुनुपर्छ। हामी जिउँदैछौँ है। तपाईँहरू जस्तो गद्दारहरूलाई साइड लगाउनु, ठिक पार्नुको लागि नि, लाइनमा ल्याउनुको लागि हामी जस्तो युवाहरू अझै पनि जिउँदैछौँ, मरेको छैन है गोर्खा युवाहरू। होसियार बस्नुहोस्। जिब्रो छ भन्दैमा जतासुकै नबोल्नुहोस्। बारम्बार म तपाईँलाई भन्न चाहन्छु, तपाईँ गधा हो, गधा, गधा, गद्दार। तपाईँ पटक्कै पटक्कै पनि मान्छे गोर्खा भन्नु लायकको हुनुहुन्न। भोलिदेखि तपाईँको छोराछोरीलाई कुन चाहिँ भाषा सिकाउनुहुन्छ? बङ्गला? बङ्गला सिकाउनुहोस्, बङ्गलामै बात मार्नुहोस्, बङ्गलामै लेख्नुहोस्, सबै कुरो बङ्गलामै बोल्नुहोस्। अब नेपाली भाषा तपाईँले भोलिदेखि नै त्यागेको हुनुपर्छ। यो हाम्रो अडान हो। भोलिको दिनमा तपाईँको विरुद्धमा हामी यदि सडकमा उत्रिनु पर्ने स्थिति आउँछ भने त्यो पनि आउँछ, हेर्नुहोस्, हेर्दै जानुहोस्। अनि त्यसको जिम्मेवार तपाईँ अनि तपाईँको पार्टी हुनुपर्छ। तपाईँलाई कसले दियो अधिकार? हाम्रो भाषालाई मान्यता दिनुहुन्थेन भनेर कसले दियो अधिकार? हाम्रो पुर्खाहरूले कति योगदान दिएको छ यो भाषालाई मान्यता दिलाउनुमा? कसले के के गरेको छ थाहा छ तपाईँलाई? थाहा छ? गिटी बलुवा बेचेको जस्तो सजिलो हुँदैन। होसियार बस्नुहोस्, जतासुकै नबोल्नु।